हेलो, नमस्ते सम्पूर्णमा, म नगेन थुलुङ राई। आज चाहिँ म तपाईहरुलाई कसरी वुड टेक्स्चर बनाउने भनेर छोटो डेमो देखाउन गइरहेको छु। यो चाहिँ मैले आफैले बनाएको कलर हो, धेरैवटा कलर मिक्स गरेर मैले चाहिँ यसलाई कालो, रातो, पहेँलो मिक्स गरेर बनाएको हो यो चाहिँ। अनि म चाहिँ प्रायः सबै कलरहरू चाहिँ मिक्स गर्न सक्छु, ममा आइडिया छ। अनि मैले चाहिँ पहिल्यैदेखि नै कलरसँग खेल्दै आएको हुँदाखेरि चाहिँ कुन कलर बनाउँदा कस्तो हुन्छ भन्ने कुरा मलाई थोरै ज्ञान छ। अनि म चाहिँ तपाईँहरूलाई यो वुड टेक्स्चर कसरी बनाउने भनेर थोरै डेमो देखाउन गइरहेको छु। मलाई चाहिँ कलरसँग खेल्न एकदमै मनपर्छ। अनि मैले चाहिँ सानै उमेरदेखि त्यस्तै कलरसँग खेल्दै आएको हो। म चाहिँ सानैदेखि धेरै कुरामा रुचि भएकोले गर्दाखेरि चाहिँ म यो फर्निचर मात्र होइन, म सबै कामहरू नै प्रायः गर्छु। इलेक्ट्रिकल भयो, अनि कपडा सिलाउने, कपाल काट्ने, जुत्ता सिलाउने, अनि चोयाको काम प्रायः सबै डोको, डालो, नाम्लो, मान्द्रो, थुम्से सबै बनाउँछु। त्यति मात्र नभएर ढुङ्गा, माटो, सिमेन्टको पनि काम गर्छु। अनि त्यही हो, गाउँमा बसिसकेपछि सबै काम गर्नुपर्छ। अनि म चाहिँ सानोदेखि नै काममा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट लाग्ने, सिपहरू सिक्न चाहिँ इन्ट्रेस्ट लाग्ने, त्यही भएको कारणले चाहिँ मलाई अहिले धेरै सजिलो भएको छ कामहरू गर्न। त्यति मात्र होइन, म चाहिँ कुटेर खुकुरीहरू पनि बनाउँछु होइन, खुकुरी, कचियाहरू सबै बनाउँछु म। मेरो लागि चाहिँ काम सबै बराबर हो, काम कुनै पनि ठुलो सानो चाहिँ हुन्छ जस्तो लाग्दैन। काम मान्छेले गरेको कुरा हो, हामीले नगरेर मात्र गऱ्यो भने सबै कुरा सम्भव छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।